भैँसीको मासु। सुरु गरेँ आफ्नै हातले बनाएको यो बफ चाउमिन।
These last few weeks have
मेरो तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म बनाउन जाँदैछु बफ चाउमिन, त्यही पनि कराईमा। ल हेर्दै गर्नु होला है साथीहरू, एकदम शुद्ध अर्ग्यानिक तरिकाले। हेर्नुहोस् भैँसीको मासु, मासु चाहिँ अलिकति थोरै भयो साथीहरू होइन। भिडियो हेर्दै गर्नुहोला। टक्क लगाएर पकाएको सिम्पल सादा खालको चाउमिन घरमै बनाएर होइन। फर्स्टमा चिची फ्राई गरौँ है त साथीहरू है। यहाँ तेल थियो कि अघि पोलो पोलो पोलो। नयाँ साथीहरूलाई स्वागत छ। नुन खुर्सानी राखेँ, नुन खुर्सानी होइन पहिला चाहिँ बेसार र नुन राखेँ। नुन अलिकति यो चाहिँ अदुवा र लसुन हो साथीहरू। यो बफ भैँसीको मासु चाहिँ अघि नै मैले बोइल गरेर राखेको, एक सिटी लाएर। अब अदुवा र लसुन टक्क लाएर यस्तो राखिदिएँ होइन, यस्तो गरेर। ए त्यो आउँछ कि होला। फेरि यो चाहिँ क्याप्सिकम, म यहाँ भिडियो बनाएर पिरो चाहिँ अलि हाल्नुपर्छ, पिरो हुनु पऱ्यो साथीहरू। टक्क चाउमिन उसानेर राखेको, चाउमिन हाल्ने यस्तो गरेर वाक्क लाएर। पाक्यो हाम्रो बफ चाउमिन। ल बफ चाउमिन चाहिँ रेडी भयो है साथीहरू। अब अन्डा बनाउँछु म। फेरि यसलाई चसक्क छोयो कि गयो। आँखामा। ल है त साथीहरू, सुरु गरेँ आफ्नै हातले बनाएको यो बफ चाउमिन। अनि यहाँ छ अन्डा, यो अन्डा पोजो है यो चाहिँ साथीहरू। टक्क लाएर यहाँ छ कागती, कागती नि थोरै लाउने, हरियो खुर्सानी। कस्तो रस आउने हो खान नपाउने। के भयो?